आज मैले पुनियाको बर्थडेमा tasty tasty yummy yummy pancake बनाएँ। सबभन्दा पहिला चाहिँ बिहान बिहान उठ्ने बित्तिकै मैले छोटुलाई 50 रुपियाँ दिएँ अनि छोटुले चाहिँ दुईवटा ओरियो बिस्कुट लिएर आयो। त्यसपछि मैले सबै सामान रेडी गरेर चाहिँ ओरियो बिस्कुटलाई पनि राम्रोसँग फुटाएर चाहिँ रेडी पारेँ। बिस्कुट छुट्टै निकालेर राखेँ र क्रिम पनि छुट्टै निकालेर राखिदिएँ। त्यसपछि मैले बिस्कुटको भागलाई चाहिँ ग्राइन्डरमा पिसेर चाहिँ रेडी पारेँ। सबभन्दा पहिला अलिकति त्यसमै दुध मिलाएर मैले राम्रोसँग मिक्स गरेर चाहिँ चक्लेट जस्तो बनाएँ। अलिकति सोडा मिलाएर चाहिँ मैले राम्रोसँग मिक्स गरेर चाहिँ हाम्रो ओरियो बिस्कुटको चक्लेट क्रिम चाहिँ रेडी हुन्छ। त्यसपछि मैले ओरियो बिस्कुटको सेतो भागलाई पनि राम्रोसँग दुधमा मिलाएर चाहिँ मैले मिक्स गर्न थालेँ। म चाहिँ मिक्स गरिरहेको थिएँ, यतिकैमा घटी भने पनि आइसक्यो। के गरिरहेको भनेको त मैले चाहिँ पुनियाको बर्थडेको चाहिँ प्यानकेक बनाउन गइरहेको छु घटीलाई भने। त्यसपछि मैले प्यानमा चाहिँ प्यानकेक बनाउन थालेँ र यतिकैमा हाम्रो प्यानकेकको दुइटै भाग चाहिँ रेडी भयो। त्यसपछि मैले चाहिँ क्रिमलाई पनि राम्रोसँग मिसाइदिएँ र अलिअलि त्यही क्रिमबाट चाहिँ मैले डेकोरेटिङ पनि गरिदिएको थिएँ प्यानकेकलाई अलि राम्रो देखोस् भनेर, तर चाहिँ राम्रो देखेको थिएन। त्यसपछि मैले काजु अनि बदामलाई चाहिँ राम्रोसँग काटकुट पारेर चाहिँ मैले त्यसलाई चाहिँ राम्रोसँग डेकोरेटिङ पनि गरिदिएँ साथीहरू। फाइनली साथीहरू हाम्रो yummy yummy tasty tasty pancake चाहिँ रेडी छ। आज चाहिँ पुनियाको बर्थडे भएको कारणले चाहिँ म आज चाहिँ पुनियाले सरप्राइज दिन गइरहेको छु र पुनियाले थाहा पनि थिएन कि मैले पुनियाको लागि चाहिँ प्यानकेक बनाएको छु भनेर। सो हामीले 3वटा वाइवाई चाउचाउ पनि बनाएको छौँ साथीहरू। सो फुल भिडियो हेर्न चाहिँ नबिर्सिनु होला र लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।